सर्वप्रथम त म यो सम्मेलनको शुभकामना व्यक्त गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। यो शुभकामना हामी मात्रैलाई होइन, यो शुभकामना नेपाली मात्रैको लागि पनि होइन, तमाम मानवको लागि हो भन्ने मलाई लाग्छ। हामीले हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने कुरा गरिराखेका छौँ। आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा जोखिमहरूको विषयलाई अध्ययन गरेर जोखिम न्यूनीकरण गर्ने कुराहरू सँगसँगै लानुपर्ने आजको विश्वको आवश्यकता छ। त्यसभित्र नेपाल छ। हामीसँग भएको स्रोतहरूलाई अधिकतम परिचालन गर्ने भनेका छौँ। यो धेरै कुरा छैन, वक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। डाक्टर शोभाकर ढकालज्यूको प्रेजेन्टेसनमा पनि धेरै कुराहरू आइसकेको छ। म संक्षिप्तमा दुई चारवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। हामीहरूले विकास निर्माण गर्दै गर्दा जोखिम न्यूनीकरण गर्ने हेतुले ऊर्जा क्षेत्रको विकासलाई हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने पहिलो चाहना राखेका छौँ। हामीले भनेका छौँ प्रत्येक घरमा विद्युतीकरण भइसक्नुपर्छ एक वर्षभित्र। प्रत्येक मानिसहरूले, नेपालीहरूले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गर्ने र यो 10 वर्षमा 1500 युनिट प्रति व्यक्ति पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। यो सँगै वातावरणीय प्रभावका कुराहरूलाई सँगसँगै ल्याएका छौँ। हामीले पेरिस एग्रिमेन्ट गरेका छौँ। 2045सम्ममा हामीहरूले चाहिँ शून्य कार्बनको विषय उठान गरेका छौँ। हामी त्यो लक्ष्य प्राप्तिका लागि काम गरिराखेका छौँ। हामी अहिले पनि वास्तवमा कार्बन उत्सर्जनको हिसाबले अत्यन्तै न्यून छौँ। फेरि पनि हामी यो लक्ष्य प्राप्तिका लागि काम गरिरहेछौँ। त यो के हो भने नेपालीहरूका लागि मात्र होइन, यो प्राणी र संसारका मानव जातिकै लागि काम गरिराखेको नेपालको यो लक्ष्यलाई परिपूर्ति गर्न दात्री राष्ट्रहरूले, विकास साझेदारी वर्गहरूले सबैले नेपाललाई अहिले सहयोग गरिरहनु भएको छ। म सहयोगका प्रति पनि आभार व्यक्त गर्न चाहन्छु र बढी सहयोग गर्ने जुन लक्ष्य राखिरहनु भएको छ त्यसका लागि पनि आभार व्यक्त गर्न चाहन्छु। यस सहयोगको सुअवसरलाई हामी नेपालीहरूले प्रचुर मात्रामा सदुपयोग गर्न सक्नुपर्छ। यो आजको आवश्यकता हो, नेपालीहरूको आवश्यकता हो। हामीहरूले अहिले यो बलियो सरकार भएका बेला ठुल्ठुला बलिया कामहरू, देखिने कामहरू गर्नुपर्छ भन्ने मान्यताका साथ सरकार काम गरिराखेको छ। यहाँहरूले देखिहाल्नुभयो, भर्खरै 2081 मार्गचित्र भनेर हामीहरूले ऊर्जा क्षेत्रलाई अबका 10 वर्षमा हामी के गर्दैछौँ भन्ने लक्ष्यसहित प्रस्तुत गरेका छौँ। त्यो लक्ष्यभित्र अहिले यहाँ उल्लेख गरेका सबै कुराहरू समावेश भएका छन्। निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने, कानुनका संशोधनहरू गर्ने, छिटो छरितो काम गर्ने, ऐन एकातिर बन्दैछ, अझ ढिलो हुन्छ भन्ने हेतुले हामीले क्याबिनेटबाट पनि केही विशेष व्यवस्थाहरू गरेर निजी क्षेत्रलाई अझ बढी सहभागी बनाएर, साझेदारी पार्टनर्सहरूलाई अझ बढी सहभागी गराएर, दात्री राष्ट्रहरूलाई अझ बढी अनुरोध गरेर ऊर्जा क्षेत्रको विकास गर्ने लक्ष्यका साथ हामीले अबका 10 वर्षभित्र 2035 सम्ममा 28,500 मेगावाट विद्युत पुर्याउँछौँ भन्ने लक्ष्य राखेका छौँ। भनेको मतलब के हो भने अझै झन्डै 25,000 मेगावाट विद्युत 10 वर्षैमा उत्पादन गरिसक्नु परेको छ। यो सम्भव छ। यसका सबै आयामहरूमा छलफल गरेरै यो प्रस्तुत गरिएको हो। त्यसका लागि हामीसँग भएका विद्यमान कानुनहरू कतै बाधक त छैनन् भनेर समय अनुकूल बनाइएको छ। 62 खर्ब पैसा परिचालित हुन्छ। यो गर्दै गर्दा हाम्रो आवश्यकता रोजगारी सिर्जना गर्ने, हाम्रो आवश्यकता यो 10 वर्षमा 13,500 मेगावाट हामी आन्तरिक खपत गर्छौँ। आन्तरिक खपतलाई हामीले अझ बढावा दिँदै काम गरिराखेका छौँ। त आन्तरिक खपत हाम्रो पहिले लक्ष्य हो। दोस्रो लक्ष्य हो यसबाट बिक्री गरेर आय आर्जन गर्ने। साना ठुला मझौला सबै खालका हाइड्रो पावरहरूदेखि लिएर उर्जा उत्पादन गर्न सक्ने क्षेत्रहरूमा व्यापक काम गर्नुपर्ने आवश्यकता छ। हामीसँग भएका ऊर्जा सुरक्षाका कुरा गरेका छौँ। त्यसकारणले हामीसँग भएका रिजर्भ वायरहरूलाई तत्काल अगाडि बढाउने, पम्प वायरहरूलाई सुरु गर्ने, वैकल्पिक ऊर्जाका विषयमा व्यापक रूपमा परिवर्तन गरेर समयानुकूल बनाएर काम गर्ने, यो लक्ष्य प्राप्ति गर्दै गर्दा यो लक्ष्य केवल नेपालीहरूका लागि मात्रै होइन। यो ग्रिन हाइड्रो भएको कारणले, हामीले ग्रिन ऊर्जा उत्पादन गर्ने भएको कारणले, यो लक्ष्यका कारणले हामीले चाहिँ कार्बन उत्सर्जनलाई जिरो इमिसनमा लाने भएको कारणले नेपालीहरूका लागि मात्रै हामी काम गरिराखेका छैनौँ। ठुल्ठुला उद्योग धन्दा सञ्चालन भएका राष्ट्रहरूले जसले बढी कार्बन उत्सर्जन गर्नुभएको छ ती देशहरूलाई पनि वातावरणीय हिसाबले सहयोग पुग्ने गरी हामीहरूले काम गरिराखेका छौँ। त्यस कारणले पनि यस क्षेत्रमा सबै देशहरूको, दात्री राष्ट्रहरूको अझ बढी सहयोग रहने कुरा मैले विश्वास लिएको छु। हामीले उत्पादन सँगसँगै वितरणका कुरा गरेका छौँ, उपभोगका कुरा गऱ्यौँ, बिक्रीका कुरा गऱ्यौँ र ट्रान्समिसन लाइन अहिलेसम्म हामीले प्राइभेट सेक्टरलाई दिन सकेका थिएन। भर्खरै हामीहरूले ट्रान्समिसन लाइन साझेदारीमा सरकारसँग, सरकारको कम्पनीसँग साझेदारीमा सुरुवात गरिसकेका छौँ। यसको अर्थ के हो भने कानुनका हिसाबले अब हामी अगाडि बढ्यौँ है, निजी क्षेत्रहरू तयार रहनुहोस् है यस क्षेत्रका लागि भन्ने सन्देश पनि दिएका हौँ र चाँडै हामीले ट्रान्समिसन लाइन विस्तारका लागि, विकासका लागि निजी क्षेत्रलाई पनि आह्वान गर्दैछौँ। हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ, सोलुको जस्तो लाग्छ मलाई, शोभाकर सरले गर्नुभएको प्लेनबाट चाहिँ ग्यास सिलिन्डरहरू उतारेको र मानिसहरूले बोकेर उपभोक्ताको घरसम्म पुर्याएको। म सङ्खुवासभाको मान्छे, मलाई राम्रो ज्ञान छ यस विषयमा। म करिब करिब त्यसको भोगाइबाट निक्लिएको मान्छे भएका कारणले म यो विषय बुझ्छु। तत्कालीन समयमा त्यस्ता समस्याहरू थिए। यही समस्याहरू चाहिँ आज तपाईँ हामी जस्तो मान्छेहरूलाई काम गर्ने अवसरका रूपमा लिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो देखाइ, त्यो भोगाई र यो लक्ष्य प्राप्ति गर्दै गर्दा तपाईँ हामी सबैले एउटा काम गर्ने प्लेटफर्म, रोजगारी सामान्य श्रमिकको मात्रै हुँदैन। रोजगारी भनेको तपाईँ हामी सबैको इम्प्लोइमेन्ट भएको विषय नै रोजगारी हो। रोजगारीको सिर्जना यस्तै यस्तै विषयवस्तुहरूले सृजित गरेको विषय भएका कारणले यो लक्ष्यभित्र यो पनि पर्छ र यसका समाधानका लागि नै हेर्दा दुःखदायी छ, पीडादायी छ, तर यसलाई समयानुकूल परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गरेर यस सरकारले यस लक्ष्य प्राप्तिका लागि काम गरिराखेको छ। सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हरेक मन्त्रीहरूलाई, म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, दिन रात नभनिकन सुत्ने टाइम छुट्याएर बाँकी समय हाम्रो मुलुकको आवश्यकतालाई महसुस गरेर विकास निर्माणका काम, सुशासनका कामलाई अगाडि बढाउने आफ्नो जिम्मेवारीका मन्त्रालयहरूले गर्नुपर्ने कामलाई द्रुत गतिमा डेलिभर गर्ने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको पनि स्पष्ट ती भएको कारणले हामी त्यसमा लागेका छौँ। यदाकदा जे जे भनिए तापनि अब विकासको गति रोक्ने परिस्थितिमा पनि छैन मुलुक र समृद्ध त्यसै आउँदैन। यी सब कुरा गर्दै गर्दा हामी यस होटेलमा बसेर यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू यहाँ भेला भएर बुद्धिजीवी साथीहरू आउँदै गर्दा यस मन्त्रालय सम्हालेर मैले बसिसकेपछि मलाई के लाग्यो भने हामीले यत्र यत्र स्रोतको परिचालन गर्दै गर्दाखेरि आफूसँग रकम हुने मान्छेहरूले अर्थात् केही सम्पन्न मान्छेहरूले त त्यो क्षेत्रमा साझेदारी प्राप्त गर्ने भए, लगानी गर्ने भए, कोहीसँग केही नहुने मान्छे जो विशुद्ध काम गरेर ज्याला गरेर दिनभरि पेट पाल्न, उसको परिवारलाई दिनभरि काम गरेकाले पेट पाल्न गाह्रो भएको छ, ती परिवारका लागि कसरी स्रोतमाथिको अधिकार भित्र समावेश गर्ने भन्ने हेतुले मन्त्रालयले निर्णय नै गरेर हामीले व्यापक छलफल गरेर सम्भव देखेर यो ऊर्जा क्षेत्रको विकास गर्दै गर्दा खास गरेर हाइड्रो पावरमा प्रभावित क्षेत्र भनेर हामीले हिजो 10% प्रभावित क्षेत्रका मान्छेहरूलाई सेयर वितरण गऱ्यौँ, त्यतिले पुग्दैन भनेर ती व्यक्तित्वहरूलाई समावेश हुने गरी सरकारले कम्तीमा पनि एउटा घरधुरीका लागि आयोजना हेरेर 2 लाखदेखि 5 लाखसम्मको सेयर उनलाई वितरण गराउन सकियो भने आयोजना पनि समयमा बन्ने, जनसहभागिता रहने र सबैले अपनत्व महसुस गर्ने भएका कारणले भएसम्म निर्ब्याज भएन भने केही सेवा शुल्क लिएर यस क्षेत्रमा लगानी गर्नुपर्छ। सरकारले अहिले सुरुवात गर्छ चाँडै र निजी क्षेत्रलाई पनि यसमा आबद्ध गराएर सबै वित्तीय क्षेत्रहरूलाई हामी कहाँ गरिबीको रेखामुनि भनेर सूचाङ्क भएको 20% व्यक्तित्वहरू नागरिकहरू हुनुहुन्छ। त्यो 20% नागरिकहरू पनि कोही नछुट्ने गरी आर्थिक हिसाबले विपन्न नागरिकहरूलाई पनि समावेश गरेर अगाडि लानुपर्छ भन्ने हेतुका साथ काम गरिराखेका छौँ। आजको यस बसाइले, यस छलफलले पनि यसलाई मूर्त रूप दिने गरी काम गर्न सक्छ भन्ने विश्वास छ। त यहाँहरूको निष्कर्षका आधारमा यहाँहरूले निकालेका राम्रा निष्कर्षकोहरूलाई मन्त्रालयले अनुसरण गरेर सरकारले त्यसलाई कार्यान्वयन गर्छ। हाम्रा समस्या कहाँ हुन् त? हाम्रो चुनौती के हो त? हाम्रा अप्ठ्याराहरू कहाँ छन् त? यसको पहिचान गरेर काम गर्ने दायित्व सरकारको हो। नीतिगत हिसाबले सुधार गरेर सरकारले तपाईँहरूलाई प्रशस्त गरेर मार्ग प्रशस्त गर्छ र काम गर्नलाई काहीँ रोकावट आउँदैन भन्ने हामीलाई लाग्छ। जहाँ रोकावट आउँछ त्यसको समाधान तपाईँ हामी मिलेरै गर्ने हो। जब जनसहभागिता हुन्छ त्यहाँ अवरोधका कुरा कम हुन्छन् भन्ने हाम्रो विश्वास छ। त्यसो भएका कारणले यी लक्ष्य प्राप्तिका लागि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। यत्रो दातृ राष्ट्रहरू, विकासी साझेदारहरूले त हामीलाई सहयोग गर्न खोजिराख्नु भएको छ भने हामी नेपालीहरू आफै मिलेर अहिले सुन्दा विगतलाई हेरेर तुलना गर्दा ठुलो लक्ष्य लिएको हो कि 28,500 भन्ने लाग्छ, तर हामीसँग एउटै प्रोजेक्ट छन्, 16,500 मेगावाटदेखि लिएर 1 मेगावाटभन्दा कमका 1000 2000 मेगावाटका त कैयौँ प्रोजेक्टहरू छन् र बनाउन समय लाग्दैन। त्यसो भएको कारणले यो अहिलेको सरकारले लिएको नीति मार्गचित्रमा आज यहाँहरूले उठान गर्नुभएको सम्पूर्ण कुराहरू समावेश भएको छ। काहीँ कतै छुटफुट भयो भने अझ सुधार गरेर लिएर जाने र यहाँहरूको छलफलबाट निक्लिएको निष्कर्ष समावेश गरेर लिएर जाने भन्ने उद्देश्यका साथ, लक्ष्यका साथ हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म सरकारका तर्फबाट, मन्त्रालयको तर्फबाट व्यक्त गर्न चाहन्छु। मलाई क्याबिनेट चाहिँ आज फेरि चाँडै जानुपर्ने भएको कारणले बाँकी थप कुराहरू सुन्न पाइनँ, तथापि सचिवजीहरू यहाँ हुनुहुन्छ, सचिवजीहरूले पनि यहाँहरूको कुराहरूलाई सुनेर यहाँहरूले बनाएको छलफलबाट निकालेको निष्कर्षलाई हामीहरूले कार्यान्वयन तहमा पुर्याउने गरी काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सबैलाई सहभागिताका लागि पनि धन्यवाद दिन चाहन्छु र मुलुकलाई समृद्ध बनाउनका लागि, सुशासन कायम गरेर समृद्ध बनाउने लक्ष्यका लागि सबैले जे जस्तो काम गर्नुभएको छ त्यसका लागि आभार व्यक्त गर्दै यहाँहरूले मुलुकका प्रति जो योगदान दिन खोजिरहनु भएको छ त्यसका लागि पनि धन्यवाद व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। त्यसो भएका कारणले यहाँहरू सबैले बसेर गहिरो गरी छलफल गरिदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा मागेँ। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।